सिर्जनशिल्ता अभिवृद्धी गर्दै कविताको साथसाथै लेखन विधाहरुमा विद्यार्थीले आफुलाई उभ्याउन सकुन र अझ शाब्दिक र भाषिक रूपमा पनि सृजनशील बन्न सकुन भनेर विद्यालयले यस खालको कार्यशाला आयोजना गरेको ग्लोबल एजुकेसनल एकाडेमीका प्रिन्सिपल गुणराज अधिकारीले जानकारी दिनुभयो।
विशेष त लेखन अत्यन्त बहुआयामिक क्षेत्र हो र यो क्षेत्रमा चाहिँ सम्बन्धित सरोकारवालाहरूले खासै ध्यान दिएको देखिँदैन। त्यसैले नानीहरूको लेखन सृजनशीलता अभिवृद्धि गर्नको लागि हामीले चासो राखेका छौँ र यस क्षेत्रको विशिष्ट व्यक्तित्व नवराज पराजुलीज्यूलाई हामीले बोलाएको छौँ। उहाँसँग इन्सपायर गर्ने क्षमता छ, शब्दको ज्ञान भण्डार दिन सक्ने एउटा चाहिँ क्षमता छ र विभिन्न विधामा नानीहरूले अहिले चाहिँ हामीले विशेष त कविता लेखन भनेर फोकस गरिरहेका छौँ, तथापि विभिन्न लेखनका विधाहरूमा सशक्त रूपमा नानीहरूले आफूलाई उभ्याउन सकुन भनेर हामीले चाहिँ यो तालिमको चाहिँ हामीले आयोजना गरेको।